विवाह गर्ने उमेर 18 ठिक कि 20? हाम्रो विद्यमान कानुनले विवाह गर्ने उमेर 20 वर्ष तोकेको छ। महिला होस् वा पुरुष 20 वर्ष नपुगी विवाह गरेको रहेछ भने त्यो विवाह बदर हुन्छ। त्यसमा संलग्न सबैजनालाई जेल सजायसम्म हुन्छ, त्यो पनि बढीमा 3 वर्षसम्म कैद। तर विवाह गर्ने उमेरको सीमा धेरै भयो, 18 वर्ष बनाउनु पर्यो भनेर चर्को बहस भइरहेको छ। यो बहसमा सरकार र नीति निर्माता अर्थात् सांसदहरू नै जुटेका छन्।
एउटा विवाहको उमेर घटाउने कुरा छ, यसलाई 18मा लैजाउँ।
20 वर्षको उमेर बिहाको उमेर चाहिँ घटाउनै पर्छ, 18 वर्षमा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
18देखि 20 वर्षको उमेरमा चाहिँ जैविक हिसाबले चाहिँ प्रजनन क्षमताको चाहिँ विकास भएको हुन्छ, तर मानसिक रूपमा महिलाहरू चाहिँ अलिक परिपक्व हुनको लागि चाहिँ 20 भन्दा माथि भयो भनेपछि अझ राम्रो हुन्छ।
नमस्कार, म सबिना पौडेल। नेपालमा विवाहको उमेरमा बहस किन भइरहेको छ, घटाउनु पर्छ वा घटाउनुहुन्न भन्नेहरूको तर्क के छ र के गर्दा उपयुक्त हुन्छ भनेर नेपाल सो इन्साइटमा विस्तारमा चर्चा गर्नेछौँ। विवाह गर्ने उमेर समयक्रम अनुसार फेरिएको छ। हाम्रा हजुरआमाहरूले 9-10 वर्षकै उमेरमा बिहे गर्नुभयो। खास गरी त्यो बेलामा किशोरीहरूको रजस्वाला नहुँदै बिहे गरिदिने प्रचलन थियो। 2020 सालमा मुलुकी ऐनमा पहिलो पटक विवाहको उमेर तोकियो। महिलाको 14 र पुरुषको 18 वर्ष। समयक्रमसँगै विवाह गर्ने उमेर बढ्दै गयो। 2033 सालमा मुलुकी ऐन संशोधन भयो। विवाह गर्ने उमेर महिलाको 16 वर्ष तोकिएको थियो। 2058 सालमा मुलुकी ऐन संशोधन गरेर महिला र पुरुष दुवैले संरक्षकको मन्जुरीले 18 वर्षमा विवाह गर्न पाउने व्यवस्था राखिएको थियो। 20 वर्षपछि विवाह गर्दा भने मन्जुरी नचाहिने व्यवस्था थियो। यही व्यवस्था 2072 सालसम्म रह्यो, तर कम उमेरमा हुने विवाह कम त भएको थियो, रोकिएको भने थिएन। 2068 सालको जनगणना अनुसार 10% महिलाको 10 देखि 14 वर्षको उमेरमा नै विवाह भएको थियो। त्यस्तै 40%को 15 देखि 19 वर्षको उमेरमा विवाह भएको थियो। कम उमेरमा विवाह गर्दा मारमा पुरुषहरूभन्दा महिलाहरू पर्थे। सानै उमेरमा विवाह गर्दा पढाइ छुट्ने, जागिर खाने वा व्यवसाय गर्ने सम्भावना धेरै कम हुन्थ्यो। अध्ययनहरूले कलिलो उमेरमा विवाह गर्दा महिलाको स्वास्थ्य, शिक्षा, आर्थिक र सामाजिक क्षेत्रमा नकारात्मक असर परेको देखाएका छन्। अनि कलिलै उमेरमा विवाह गरेर आमा बन्दा ज्यान समेत गुमाउँथे। 2048 सालसम्म नेपालमा मातृमृत्यु दर प्रति लाख जीवित जन्ममा 575 जना थियो। 2068 सालको जनगणनामा आइपुग्दा 1 लाख बच्चा जन्मिँदा 281 जना आमाहरूको मृत्यु हुन्थ्यो। 2072 सालमा नयाँ संविधान जारी भएपछि तत्कालीन मुलुकी ऐन संशोधन गरेर विवाहको उमेर 20 वर्ष बनाइएको थियो। त्यसपछि 2074 सालमा मुलुकी अपराध संहिता बनाउँदा पनि 20 वर्षकै उमेरलाई निरन्तरता दियो। संविधान सभाका सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीका अनुसार महिला स्वतन्त्रताको दायरा फराकिलो पार्ने उद्देश्यले मुलुकी अपराध संहिता 2074मा विवाहको उमेर बढाइएको थियो। 18 वर्षको उमेरमा भर्खरै विद्यालय शिक्षा पूरा गरेको हुन्छ। 2 वर्ष थप्दा माथिल्लो तहको अध्ययन गर्ने, जागिर वा व्यवसाय गर्ने अवसर पाउने भएकाले विवाह गर्ने उमेर बढाएर 20 बनाइएको थियो। अधिवक्ता शशि बस्नेतका अनुसार विवाहको उमेर 20 वर्ष बनाउने कि नबनाउने भन्ने विषयमा विशेषज्ञहरूको राय लिएको थियो। विशेषज्ञहरूले महिलाको हकमा 21 वर्ष पूरा भएपछि बल्ल मानसिक रूपमा आमा बन्न परिपक्व हुन्छन् भन्ने राय दिए। त्यही कारण 20 वर्षमा विवाह गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निस्कियो र मुलुकी अपराध संहिता 2074मा त्यही व्यवस्था भयो। यसले कम उमेरमा विवाह गर्ने महिलाहरूको संख्या क्रमशः घटाएको छ भने मातृ मृत्यु दरमा पनि सुधार आएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 30% महिलाको विवाह 15 देखि 17 वर्षको उमेरमा नै हुन्छ। 35% महिलाको विवाह 18 देखि 20 वर्षमा हुने गरेको छ। त्यसो भए फेरि किन विवाहको उमेर घटाउने बहस सुरु भयो त? मुलुकी अपराध संहिता 2074मा 20 वर्ष तोक्दा नै कतिपयलाई चित्त बुझेको थिएन। झिनो स्वरमा विरोध भइरहेको थियो। तर राज्यले कानुन नै बनाइसकेपछि त्यसको विरोधमा जान सम्भव थिएन।
विवाह गर्ने युवक र युवतीको परिवारबीच आपसी सहमतिमा कम उमेरमा पनि विवाह हुने गरेको थियो। अहिलेको बहस भने संसदीय समितिको एउटा प्रतिवेदनले गराएको हो। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले 2080 चैत 12 गते देशका विभिन्न क्षेत्रमा बाल सुधार गृह र जेलको अनुगमन गर्न तीनवटा संसदीय उपसमिति पठाएको थियो। एउटा उपसमिति विराटनगर, सुनसरी, धनकुटाको जेल तथा सुधार गृह अनुगमन गरेको थियो। अर्को उपसमितिले मधेसको वीरगञ्ज, सर्लाही, महोत्तरीको जेल अनुगमन गरेको थियो। अर्को उपसमितिले बाँके, सुर्खेत आदि क्षेत्रको जेल र सुधार गृह अनुगमन गरेको थियो। स्थलगत अध्ययनबाट फर्केपछि सांसदहरूले दिएको प्रतिवेदनको सार थियो, जेलमा जबरजस्ती करणी मुद्दाका कैदी र थुनुवा धेरै छन्। प्रतिवेदन अनुसार कारागार कार्यालय धनकुटामा जबरजस्ती करणीका 42 जना कैदी र थुनुवा छन्। झुम्का कारागार सुनसरीमा 539 जना, मोरङ कारागारमा 286 जना, विराटनगर बाल सुधार गृहमा 129 जना जबरजस्ती करणीका कैदी र थुनुवा छन्। बाल सुधार गृहमा रहेका कैदी तथा थुनुवा मध्ये 33 जना 20 वर्षभन्दा माथिका छन् भने अरू 14 देखि 20 वर्षभित्रका थिए। पर्साको वीरगञ्ज बाल सुधार गृहमा 45 र वीरगञ्ज कारागारमा 167 जना कैदी र थुनुवा जबरजस्ती करणी मुद्दाका छन्। त्यस्तै कारागार कार्यालय महोत्तरीमा 121, सर्लाहीमा 34 र रौतहटमा 47 जना छन्। संसदीय उपसमितिका अनुसार 18 वर्षभन्दा कम उमेरका बालिकासँग सहमतिमा भएको यौन सम्बन्धका कारण केही बालकहरू कानुनी फन्दामा परेको पाइएको छ। यसै तथ्याङ्कलाई आधार बनाएर मधेसका कारागारको स्थलगत अध्ययनमा गएको उपसमितिले प्रतिवेदनको सुझाव खण्डमा लेख्यो, विवाह गर्ने उमेर घटाउनुपर्छ। तराई मधेसमा सामाजिक संरचना र खाद्य अभ्यासका कारण गर्दा मानिसहरूमा 18 वर्षभन्दा अघि नै वयस्क झैँ शारीरिक विकास र चाहनाहरू देखिने समेत उपसमितिको दाबी छ। तराईका जिल्लाहरूमा 80% विवाह 16 वर्षभित्रमा हुने गरेको पाइन्छ। त्यसैले सहमतिमा यौन सम्बन्ध राख्न पाइने उमेर 16 वर्षमा झार्नुपर्ने संसदीय उपसमितिको सुझाव छ। उपसमितिकी सदस्य काङ्ग्रेस सांसद नागिना यादवका अनुसार अनुगमनमा जाँदा स्थानीय भद्र भलादमी, प्रमुख जिल्ला अधिकारी, प्रदेश सांसदहरूसँग पनि छलफल गरिएको थियो। उनीहरूले पनि विवाहको उमेर घटाउने सुझाव दिए। त्यसैले विवाह गर्ने उमेर घटाउँदा उपयुक्त हुने सुझाव दिएको सांसद यादव बताउँछिन्। यादवको भनाइ छ, 18 वर्ष पुगेपछि मानिसहरू बालिग हुन्छन्, आफ्नो निर्णय आफै गर्न सक्छन् भने विवाह गर्न मात्र किन थप 2 वर्ष पर्खिने?
मान्छेहरूको हर्मोन चाहिँ छिटो डेभलप हुने विभिन्न कजहरू छ, रिसर्चहरूले पनि देखाइरहेछ। त्यो कुराले गर्दाखेरि पनि 20 वर्षको उमेर बिहाको उमेर चाहिँ घटाउनै पर्छ, 18 वर्षमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त सिभिल सोसाइटीका केही व्यक्तित्वहरूले चाहिँ यसको आलोचना गर्नुभएको छ, बाहिर धेरै नै आलोचना गरेको हो। तर यो हाम्रो व्यक्तिगत सांसदको र समितिको कुरा होइन, यो चाहिँ समाजबाट आएको रेकमेन्डेसन हो। सबैलाई हामीले चाहिँ के अरे इन्टरभ्यू लिँदाखेरि कुरा गर्दा छलफल गर्दा आएको रेकमेन्डेसन हो र यो रेकमेन्डेसन चाहिँ इम्प्लिमेन्ट गर्दा चाहिँ बेटरै हुन्छ जस्तो लाग्छ।
जलवायु परिवर्तनका कारण मानिसहरूमा विकास हुने हार्मोनले चाँडै परिपक्व भइरहेकाले विवाहको उमेर घटाउनै पर्ने उनको मत छ। त्यस्तै फौजदारी कानुनमा गर्नुपर्ने सुधारबारे अध्ययन गर्न बनेको अर्को कार्यदलले पनि विवाहको उमेर घटाउन सुझाव दियो। सरकारले 2080 माघ 10 गते फौजदारी न्याय प्रशासन अध्ययन तथा सुझाव कार्यदल गठन गरेको थियो। कार्यदलले आफ्नो सुझावमा लेखेको छ, विवाहको उमेर 18 वर्ष राख्नु उपयुक्त हुन्छ। कार्यदलका एक सदस्य अधिवक्ता हर्कबहादुर रावलका अनुसार टिनेजरहरूलाई कानुनको फन्दाबाट जोगाउन यस्तो सुझाव दिएको छ। विवाहको उमेर बढाएकै कारण निर्दोष युवा युवतीहरू बलात्कार, अपहरण, मानव बेचबिखन आदि मुद्दामा पर्ने गरेको उनले बताए। विशेष गरेर प्रेम सम्बन्धमा रहेका जोडी र अभिभावकको स्वीकृति बिना विवाह गर्नेहरू यस्तो समस्यामा पर्ने गरेका छन्। यसको उदाहरणको रूपमा गत पुसमा विवाह गरेका सर्लाही बरहथवाका नेहा रौनियार र सत्येन्द्र रामको जोडीलाई लिन सकिन्छ। सत्येन्द्र र नेहा बीचको विवाह नेहाको परिवारलाई चित्त बुझेको थिएन। नेहाका बुवा उनीहरूको विवाह जसरी पनि छुटाउन चाहन्थे। उनी आफ्नो छोरीको अरू नै ठाउँमा विवाह गरिदिन चाहन्थे। त्यसैले नेहा र सत्येन्द्र भागेर भारत घुम्न गए।
उनीहरूलाई पक्राउ गर्न नेपाल प्रहरीका अधिकारीहरू नै भारत गए। भारतबाट फर्केर आएर उनीहरूले गएको पुस 3 गते कपिलवस्तु जिल्ला अदालतमा विवाह दर्ता गरे। तर नेहाको परिवारले सत्येन्द्र विरुद्ध बाल विवाहको मुद्दा दायर गरेको थियो। यो विषय सञ्चार माध्यममा आएपछि संसदमा पनि कुरा उठ्यो। गृहमन्त्री रमेश लेखकमाथि नै उनीहरूलाई पक्राउ गर्न प्रहरी पठाएको आरोप लागेपछि संसदमा नै स्पष्टीकरण दिनु परेको थियो। यसरी परिवारको असहमतिका कारण मुद्दा खेप्ने र जेल जीवन बिताउनेको संख्या धेरै रहेको अधिवक्ता हर्क बहादुर रावल बताउँछन्। सरकारको जोड पनि यसमै छ।
मैले आग्रह गर्न खोजेको दुईटा मध्ये एउटा कुरा गर्नै पर्छ, कि त विवाहको उमेर घटाउनु पर्यो कि चाहिँ त रोमियो जुलियट ललाई इन्ट्रोड्युस गर्नु पर्यो। त्यो चाहिँ त अवधारणालाई हाम्रो कानुनमा ल्याउनु पर्यो। र म के भन्छु भने अहिलेलाई चाहिँ त यो उमेर घटाएर जाँदा पनि हुन्छ भन्छु म चाहिँ त। उमेर घटाएर जाँदा पनि यदि चाहिँ त विषयवस्तु सम्बोधन हुन्छ भने उमेर घटाएर जाउँ।
अधिवक्ता शशि बस्नेत दुई चारवटा घटना हेरेर कानुन परिवर्तन गर्ने सोच राख्न नहुने बताउँछिन्। जातीय विभेदका कारण भागेर विवाह गर्नेहरूलाई परिवारले थाहा पाएर झुटो मुद्दा लगाएको केही घटना देखिएको छ। तर त्यसैलाई उदाहरण बनाएर विवाहको उमेर घटाउनुपर्छ भन्नु जायज हुँदैन। उनका अनुसार युवा जोडीलाई फेक मुद्दा लगाइएको छ भने त्यसबारे चेतना जगाउनुपर्छ, तर विवाहको उमेर घटाउनुहुन्न। बरु रोमियो जुलियट कानुन बनाउन उपयुक्त हुने राय धेरैको छ। रोमियो र जुलियट विश्व प्रसिद्ध नाटककार सेक्सपियरको नाटकका पात्र हुन्। यसमा युवा प्रेम जोडी रोमियो र जुलियटको वियोगान्त कहानी छ, तर उनीहरूको परिवारबीच शत्रुतापूर्ण सम्बन्ध छ। परिवारहरूको सम्बन्धका कारण आफूहरूको सम्बन्ध अघि बढ्न नसक्ने देखेपछि उनीहरूले आत्महत्या गरेका थिए। त्यसैले युवा जोडी बीचको प्रेम सम्बन्धलाई सम्बोधन गर्ने कानुनलाई विश्वभर रोमियो एन्ड जुलियट ल भन्ने गरिन्छ। प्रेममा परेका युवा युवतीलाई शारीरिक सम्बन्ध राखेको आधारमा मुद्दा चलाउन हुँदैन भन्ने यो कानुनको मान्यता छ। धेरै देशमा यस्तो कानुन प्रचलनमा रहेको पाइन्छ। यसमा उनीहरू प्रेममा परेको हो कि होइन भन्ने प्रमाण हेरिन्छ। जस्तै एउटै स्कुल वा कलेजमा सँगै पढेका, नियमित भेट भइरहने र समान उमेर समूहका छन् भने उनीहरू बीचको शारीरिक सम्बन्धलाई कानुनी कारबाहीबाट अलग राखिन्छ। तर नेपालमा किशोर किशोरीहरूबीच हुने यौन सम्बन्धलाई वैधता दिने छुट्टै कानुन छैन। त्यसैले विवाह गर्ने उमेर घटाउनुको साटो किशोर किशोरीहरूबीच हुने यौन सम्बन्धलाई वैधता दिने गरी कानुन ल्याउनु पर्ने जानकारहरू बताउँछन्। फौजदारी न्याय प्रशासन अध्ययन तथा सुझाव कार्यदलले पनि नाबालक बीचको प्रेम सम्बन्धलाई हेर्न रोमियो जुलियट ल ल्याउनु पर्ने सुझाव दिएको छ। समितिले सुझावमा भनेको छ, नाबालक बीचमा प्रेममा रही निजहरूबीच सहमतिमा हुने यौन सम्बन्धलाई रोमियो जुलियट लको प्रबन्ध गरी कम सजाय हुने व्यवस्था गरिनुपर्ने। कानुनका प्राध्यापक वरिष्ठ अधिवक्ता रजित भक्त प्रधानाङ्ग किशोर किशोरी बीचको सम्बन्धलाई व्यवस्थित गर्न रोमियो जुलियट ऐन आवश्यक भएको बताउँछन्।